पानी हाल्ने दुईजना कहाँ गयो भाइ?
गऱ्यो भने पुगिहाल्थ्यो नि। 15 637।
यहाँ त रहेछ त।
पछि
पिलरमा पनि कङ्क्रिट हाल्नको लागि तयारी बन्यो। यतापट्टि ढुङ्गाहरू पनि त्यहाँ स्टोर गरेर राखिएको छ। र यसरी आज चाहिँ पुरै किचन तलको काम चाहिँ दोस्रो र तेस्रो भागमा खोजेको छ। स्टेपको फ्लड लाइट यहाँ देख्नु होला, माथिल्लो होला। पहिलो स्टेपमा चाहिँ यहाँको प्यारापेट 60,000 स्क्वायर फिटमा त्यहाँ प्यारापेटमा चाहिँ पहिलो स्टेपमा चाहिँ किचनदेखि लगेर लगभग लगभग एकै पटक यति बेला काम चलिरहेको छ यसरी। र अब पहिलो स्टेप दोस्रो स्टेप तेस्रो स्टेप गरिसकेपछि र त्यहाँ भौगोलिक बनावटको कारणले अलिकति ढिलो दोस्रो स्टेपको चाहिँ लगभग लगभग हालिएको छ जस्तो लाग्छ हामीलाई पनि। यतापट्टि रड बनाउने गरिरहेको छ। 7,000 स्क्वायर फिट एरिया हो र 7,000 स्क्वायर फिट एरियामा यसरी काम चलिरहेको छ। एरियामा।
रड हाल्दै हुनुहुन्छ माथि जिङ्कले, यसरी चाहिँ माथिबाट रड हालिएको छ। यतापट्टि यसरी रड माटो तलतिर माटो भएको छ। सुरुमा यो साथीहरूले। जोखिमपूर्ण ढङ्गले यसरी चाहिँ जोखिम परेर भए पनि काम गरिरहनु भएको छ। यो रडको अड्काएर यसरी चढेर काम गरिरहेको छ र यतापट्टि पर्न कोसिस गरेको देख्न सक्छौँ। यो तरिकाले मेसिनले माटो निकाल्दैछ, लोडिङ गर्दैछ यो मेसिनले। र त्यहाँ माटोलाई पिलो बनाएर माटो नहोस् भनेर पानी पनि हालेको देख्नुभयो उहाँ दाइले। र त्यो मेसिनले कसरी घुम्ने गर्छ सधैँदेखि नै आउने। माटोको मजुर छ। यो मजदुरलाई उहाँले काम
ठिक छ।
रडलाई माटो
यताको हो तपाईँहरू?
माटो राखेको जस्तो छ। माथिबाट त्यो क्रेन गाडी ट्र्याक्टरहरू तान्दैछन् र धेरैजना यसरी।
माल गिराएको कुरा माल।
थिएँ।